मेरो कान्छीलाई किन बचाएको भनेको
कान्छी दिदी, मेरो दिदीलाई के भयो?
के भयो भने कहाँबाट लडी मेरो कान्छी खै?
लडेकी होइन गर, माया जालमा पारेर लडाकी हो गर। मेरो कुरा त कहिल्यै विश्वास गरेनौ गर, अब आफ्नै यी आँखाले हेर गर।
टुप्पे बाबु पो लड्याएर छ त। होइन, यसले मलाई मेरो छोरी कान्छी लडी भनेर अत्याएर ल्याएर म किन यस्तो दुष्ट भएको यसलाई त म आओ।
आमा आमा हेर्नु न, पानी लिएर आउँदा आउँदै दाइ लड्नु भएछ, कस्तो डर लाग्यो मलाई, बेहोस हुनुहुन्छ, अब के गर्ने होला?
छोरी के भएछ नानी? लौ न बा, के गर्ने होला? यसरी राखेर त भएन, पानी छम्किनु पर्यो। बाबु पानी लिएर आऊ जाऊ त।
होइन है रितु, यिनले क्यार्न खोजेकी हुन् गर। आफ्नो छोरीको चर्ती कला देखेपछि त उल्टै छोरीको ढाड मात्लिन् भनेर लिन पठाउँ गर। यहाँ आइसै त छोरीकै नाठोलाई त सामसाम सुमसुम गरेर सुमसुम्याउँदै पछिन् गर।
त्यही त भने साइल दिदी, अब छोरीको यस्तो अवस्था देखेर बुढी ढल्लिन् भनेर नाटक गरी गरी बोलाएर लिएर आयौँ। अब यिनीहरूको यो नाटक देखेर हामी दिदी बहिनी पो ढल्लौँ जस्तो भयो त भने।
त्यही त भने, आफ्नै छोरीको नाठोलाई आफ्नै आमाले यसै गरी सामसाम सुमसुम गरे त मेरा यी चारवटा आँखाले पहिलोपल्ट देख्याउँ गर।
त्यही त, यो बुढी कप्ताकी छ भने।
त्यही भएर त हामीलाई काटौँला झैँ गर्छिन् भने। यिनलाई अब कसरी हुन्छ जालमा फसाएर हामीले काट्नुपर्छ है रितु।
त्यही त, केही न केही प्लान चाहिँ गर्नुपर्छ है दिदी।
अब हेर्दै जाउँ गर के के गर्दिरहेछिन् यी छोरीको नाठोलाई। सबै कुरा दिमागमा र मनमा राख्नुपर्छ के।
आयो आयो, होस् आयो। लु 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 उठाउँ, सबैजनाले उठाउँ, त्यो स्वास्थ्य चौकी लानुपर्छ।
दाइ बिस्तारै उठ्नुहोस् न।
यत्तिकै राखेर त कहाँ हुन्छ छोरी? उठाऊ बाबु उठाऊ, लु सबैजना बरु उठाऊ।
म एक्लै सक्दिनँ, बाटो पनि सुनसान, कोही आउनुहुन्न।
हेर कत्रो रगत गएछ नानी।
लौ न साइल दिदी, स्वास्थ्य चौकी नै पो लान लागिन् त। अब मलाई स्वास्थ्य चौकीबाट फर्केपछि मेरो छोरी लडी भनेर नाटक पारी पारी बोलाउने तै नखर माउली होइनस् भनेर कुटिन् भने के गर्ने होला दिदी? चिन्ता पर्यो मलाई त, के गर्ने
अब केही चिन्ता नगर, यिनीहरूलाई कसरी ठिक पार्नुपर्छ आइडिया मास्टर हुँ म। हिँड, म आइडिया लगाइहाल्छु नि।
हो र दिदी?
बाबु बिस्तारै जाउँ, अब हेल्थ पोस्ट ब्यान्डेज बाँध्नुपर्छ, औषधि गर्नुपर्छ। कस्तो छ बाबु अहिले?
दुखिरहेछ आमा।
दुखिरहेको छ। ल बिस्तारो लैजाउँ, बिस्तारो लैजाउँ।
थुक्क कान्छी कि आमा, तिमी त लाज सरम पचेकी मान्छे रहेछौ गर। श्रीमान बितेर माइत बसेकी छोरीलाई नाठोसँग रङ्गे हात पक्रिँदाखेरि झ्याम झ्याम गालामा हान्नुपर्ने ठाउँमा आफै सामसाम सुमसुम पारेर स्वास्थ्य चौकी लाँदैछौ गर। मलाई त लाज लाएर यी चारवटा आँखाले पनि हेर्न सकिन। तिम्रो यो पारा देखेर यी रितुले दारा देखाएर मजाले हाँस्न पनि नसकेर यस्तो पर बस्या छिन् गर, होइन त रितु?
हो दिदी हो, अब यो कान्छीको कारणले गर्दाखेरि त हाँसेर दारा देखाएर हिँड्ने त सपनै भइगयो नि मेरो। अब यी गाउँका मान्छेले बुढो बितेको 5-7 वर्ष भएको छैन, नाठो खेलाएर हिँड्ने नकचरीकी भाउजू भन्दा मलाई कस्तो होला? यस्तै दिन आउँछ भनेर यो कान्छीलाई माइत नराखाउन भनेको मेरो कुरा कसैले सुन्ने होइनन्। अब यो मेरो गाउँमा बेजेत हुने भयो, अरूसँग नजिक भए नि हुन्थ्यो नि, यो बुढी पहिला गएकोसँग नजिक भएर अब के गर्ने होला? बेजेत हुने भइगयो नि दिदी। हेर गाउँ डुङडुङती गनाएको।
चुप लाग त। तिमीहरू जस्तो दुच्छर कुहिएको दिमाग भएकाहरूको मुखबाट गाउँभरि पाद्दै हिँडेर पात गनाएको भए भिन्दै कुरो, तर मेरो छोरीको कारणले गाउँ गनाएको छैन, बुझिस्? आफ्नो गाउँघरमा आफ्नो छरछिमेकीलाई दुःख पर्दा, आपद पर्दा, लड्दा एउटा टालो बाँधी त के गरी? कसैको उद्धार गर्नु नराम्रो हुन्छ? आफू पनि केही गर्न नसक्ने, अर्काले गरेको पनि देख्न नसक्ने, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङको जुम्रो। लाज नभएका नकचरीहरू, हद भयो है, सीमा नागिसक्यो है।
मेरो छोरीको विषयमा नाना थरी बोल्दै हिँड्ने तिमीहरूलाई कुनै पनि अधिकार छैन। उसको श्रीमान बितेर गए पनि हामी बाबुआमा त छौँ नि, उसको विषयमा एक शब्द बोलेको हामी सुन्न सक्दैनौँ। तिमीहरू जस्तो दुष्ट दुच्छर कुहिएको दिमागको भएकी छैन मेरो छोरी। कसैलाई गाउँघरको छरछिमेकीलाई दुःख आपत पर्दाखेरि ट्वाँ परेर रमाइलो हेरेर बस्ने। उसले के गरी त? एउटा मान्छे लडेको थियो आफ्नो छिमेकी, उठाइ एउटा कपडा लिएर गएर बाँधिदिए त कुन चाहिँ अपराध गरी हँ त्यत्रो? आफ्नै बुहारी यस्तो चण्डाल दुष्ट राक्षस परेपछि गाउँलेको के कुरा गराइ भो र? कस्तो भाग्य रहेछ ठिक्क अलक्षिणाहरू। ल हिँड नानी, यस्ता कुहिएका दिमागसँग के कुरा गर्नु, जाउँ, बिचरालाई कति गाह्रो भइरहेको होला, हेल्थ पोस्ट लिएर जाउँ, जाउँ बाबु जाउँ।
फुइक्क जो चोर उसैका ठुला स्वर गर्छौ गर। तिमी कुइया, तिम्रो छोरी कुइएको, अझ हाम्रो यति राम्रो दिमागलाई कुइया भन्छौ, तिम्रो छोरी कुइया र दुङ दुङ गाउँ नै गनाइसक्यो गर। होइन त रितु, हामी त यति राम्रो मान्छे, अहिलेसम्म गाउँमा समाजले एकपल्ट यसरी पनि औँला उठाएर कुरा गर्न सकेका छैन यो साइली दिदीलाई। हाम्रो दिमागलाई कुइया छ भन्छौ गर, तिम्रो दिमागलाई चाहिँ अहिले यही खुर्पाले च्वाट्ट काटेर चेक गर्छु गर कतिको कुइया छ भनेर। कति न हाम्रो दिमाग कुइया छ भन्छौ गर। बोल ल रितु त पनि।
के बोल्नु, म जस्तो कोही छैन भन्छन्, तिमीहरू जस्तो चाहिँ होइन, म जस्तो चाहिँ कोही छैन। त्यही भएर तिम्रो छोरो भन्दा बाहेक मेरो अरू कोही छैन। तिम्रो छोरी कान्छी जस्तो हो र? बुढो बित्या 5-6 वर्ष भएको छैन, गाउँभरिका केटालाई पोइ बनाउँदै हिँड्ने।
ए तैँले त अति नै गरिस् गर्न पनि। तैँले मेरो छोरीको गाउँभरि पोइ देखाउन सक्छेस्? चाहिने कुरा पो गर्नुपर्छ त, होइन? कस्तो चाहिँ दुच्छर भित्र पसिछ मेरो घरमा। यसलाई त म आज चाहिँ बाँकी छोड्दिन लाउँछ।
आफ्नो बुहारीलाई त कुट्यौ कुट्यौ, मलाई पनि कुट्या छ गर।
के भन्छ म त
तिमी बुढीलाई त हामी दुईजना पछार्छौँ।
आमालाई ढेउ खाएको
झगडा तेरो आमाले गरे गर।
उता जानु तपाईँहरू, उता उता।
मेरो घरबाट निस्किँदा
यस्ताको मुख हेरेर बस्नुभन्दा
राक्षस नि।
आमा
मारी यो बुढी
अब आइन्दा तैँले मेरो छोरीको विषयमा बोलिस् भनेदेखि तेरो मुख च्यातेर कानमा पुर्याइदिन्छु म। गर्ने पनि सिधा हुन्छ।
आमा छोडिदिनु।
त किन आएकी नि?
दिदी बचाउन।
त चार आँखाले पनि यो गाउँ छोरीबेटीको कुरा काटेर हिँडिस् भने मैले जानेछ। अझ मेरो छोरीको कुरा तेरो मुखबाट नाउँ मात्रै निस्क्यो भने नि तँलाई मैले जान्छु, तेरो चारै आँखा निकालेर फालिदिन्छु। के सम्झेछौ तैँले मलाई?
मेरो आँखा निकालान्जेल म चाहिँ हेरेर बस्ने हौ गर।
दिदी बचाउन।
किन जाने?
जा जा तिमीहरूको आमा छोरी गइहाल त।
यसले त अति
रितु धेरै दुख्यो गर।
तँलाई फर्काउन जान्छ फेरि।
ढाडै भाँचिने बुढीले। दिदी
तँलाई मैले अझ जाने।
ढाडै भाँचिनु दिदी, मेरो त लात्तै लात्ताले अनि त्यसका खुट्टा भाँचिन नसक्या। आया
तिम्रो मात्र होइन, मेरो पनि झन्डै ढाड भाँच्या थिइन् गर। मलाई पनि लातै लाताले हान्या हुन् गर। उनको छोरीको बारेमा त केही बोल्दै नआउने रहेछ गर। बोल्यो कि त पोल्यो बनाउँछिन्, झन्डै मारिनन् नि। उठ रितु, आफ्नो आफ्नो घर जाऊँ, कहाँ कहाँ चोट लागेको छ हेरेर सेकौँ गर। उठ उठ,
जता छोयो त्यतै दुख्छ। आया
हेर्दा मेरो नि घावै भएको छ गर।
उठाइदेऊ न दिदी।
उठ उठ उठ। ल रितु, अब आफ्नो आफ्नो घर जाउँ, पर सँगसँगै जमिन। तेरो यो सासु र नन्दलाई क्यार्नुपर्छ, सोचौँला गर। पख नाम्लो र हाँस्य त लिएर आउनु पर्यो गर।
ल ल दिदी, ल ल।
एकछिन बसिरह, म लिएर आउँछु गर।
उफ, ढाडै भाँचिने बुढीले। उफ,
यही हँसियाले त्यसलाई कप्पो पारेर काट्नु पर्ने रहेछ। लु हिँड, हिँड जाऊँ गर, हिँड भित्र जाउँ।
त्यतिखेर हामी उहिले हस्पिटल पुगिसक्थ्यौँ। के गर्नु, यस्ता नखरमौलोहरूले अल्मलाएर त्यत्तिकै ढिलो भयो भने होस्, अब के गर्नु, जे भयो भयो। देखिहाल्नुभयो बाबु, गाउँले छरछिमेकी हाम्रा यस्ता छन्, खिसिक्क अलिकता के भयो भने फलानाले लगि नै हाल्यो, सकि नै हाल्यो भनेर भुइँ भुइँ गर्दै हिँड्छन्। हुन त बाबुको बानी पनि त्यति राम्रो त होइन, त्यही भएर श्रीमती पहिला गए, उनीहरूले कुरा काट्ने बाटो पाएको त्यही भएर हो के। बाबुलाई उसले चाहिँ अब दाईको नजरले हेरिरहेछ, लडेको देखि यसको मन कमलो छ, अनि उठाई ब्यान्डेज स्यान्डेज बाँधी पट्टिसट्टि बाँधी यताउति गरी। अब बाबुले पनि बहिनीको नजरले हेर्नु, त्यहाँ अलिकता खेसरा खेसरी तलमाथि केही भएर अरू अरू नजरले हेर्न थाल्नुभयो भने म बाबु साहु भन्दिनँ नि फेरि। किनभनेदेखि म चाहिँ राम्रो काममा राम्रो छु, नराम्रो काममा एकदम कडा छु बाबु। ल हिँड्छ।
आमा,
किन
म चाहिँ घर जान्छु, तपाईँहरू दाइलाई स्वास्थ्य चौकी पुर्याएर आउनु न है।
त किन घर जानु नि? त्यहाँ घरमा गएर एक्लै रोएर बस्नलाई खुरुक्कै हिँड, हामी सँगै सँगै जाउँ, सँगै फर्केर आउँ। हस्पिटलसम्म त्यहाँ त्यो हेल्थ पोस्टसम्म पुर्याइदिउँ न बाबुलाई। ल जाउँ बाबु जाउँ, बिस्तारो ल हेर रगत ताम्मे दुखिरहेको छ।
ला आमा,
के भयो?
म त छोरीलाई स्कुलमा पो लिन जानुपर्ने, स्कुल छुट्टी भइसक्यो होला। ला म स्कुल पो जान्छु, तपाईँहरू लिएर जानु है दाइलाई।
ल नानी, ल कस्तो बिर्सेछु मेरो नि, होसै भएन भने त्यो त यादै भएन।
आमा,
ल म गएँ है।
ल बा ल
म नि दिदीसँग जाम।
कान्छा त आमासँगै जा, आमा एक्लै जा जा जा, ल जानु है। ल
ल त ल ल ल, कस्तो बिर्सेको यादै भएन भने के अरे बच्चा लिन जानु पर्यो।
सर नमस्कार।
नमस्ते नमस्ते। अनि कता हिँड्नुभयो?
छोरीलाई लिन स्कुलतिर हिँड्दा सरलाई त बाटोमै भेटेँ।
ए स्कुल त अघि नै छुट्टी भइसक्यो। तपाईँकी छोरीलाई आरती भदैनीले लगिराखेको देखेको थिएँ मैले।
ए आरतीले पो घर लिएर आएको। ल ठिक छ सर, त्यसो भए म फर्किन्छु, म आउन अलिक ढिला भयो आज। अनि मेरो छोरीको पढाइ कस्तो छ सर?
ए राम्रो छ राम्रो छ, स्कुल पठाउँदै गर्नुहोस् न।
हुन्छ सर, हस्, नजानेको कुरा राम्रोसँग सिकाइदिनुहोस् है।
ए हुन्छ हुन्छ हुन्छ, म सिकाइहाल्छु।
हस् धन्यवाद सर। हस् हस्।
हस् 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 हस्।
अनुषा, अस्ति मैले तिमीलाई खेल्न लग्दाखेरि आमाले र मामुले मलाई गाली गर्नुभयो नि। अबदेखि नि मामु र आमा नभए बेलामा चाहिँ हामी बोल्ने, उहाँहरू भए बेला चाहिँ हामी नबोल्ने। हस्।
हस्।
आया आया आया, उफ,
ला अनुषा, मामु आउनुभयो, अब के गर्ने?
खै के गर्ने के गर्ने?
अनुषा, तिमी भागो।
आँटी दिदी कहाँ भाग्ने? मामुले आएर मलाई देखिसिन्न, मामु रोइसिन्छ, म त मामुलाई छोडेर कहीँ जान्न।
ए अनुषा, कस्तो कुरा नबुझेको क्या? मैले तिम्रो मामुलाई छोडेर जाऊ भनेको होइन के, एकछिनको लागि पो लुक भनेको त। मेरो मामुले तिम्रो सङ्गत नगर भन्नुभएको छ, अहिले आएर मलाई गाली गरिसिन्छ, अहिलेको लागि लुक न।
स्कुलमा पनि म मामुलाई कुरेर बसेको, हजुरले मलाई जाउँ कि जाउँ भनेर हजुरले ल्याइछ। अब त म मामुलाई छोडेर कहीँ पनि जान्न।
अनुषा जाऊ क्या जाऊ।
उफ, आया मरे मरे। आरती, तँलाई मैले यसका सन्तानसँग सङ्गत नगर भने होइन, फेरि त यहीसँग किन खेलेर बसे कि?
मामु, स्कुलमा के फुपू पनि लिन आइसेन, अनि म स्कुलबाट घर आउँदै थिएँ, यो मेरो पछि पछि ल्याएर आएँ, अनि म यहाँ बसिरहेको थिएँ, अनि ऊ त मसँग ड्रेस चेन्ज गरेर खेल्न पो आयो त मामु। फुपू नआएर हो क्या मामु?
तेरी फुपूलाई नाटो खेलाउँदै ठिक छ, मलाई कुटै खुवाउँदै ठिक छ, के लिन आउँती? हिँड खुरुक्क।
मामु कसले कुटेर हजुरलाई?
तँलाई मलाई कसले कुट्यो तँलाई म भन्छु, त्यसलाई ठिक पार्नुपर्ने छ।
माइजू, मेरो आमा मामा मामु चाहिँ खोइ?
तेरो सन्तानको गोठालो हो म। तेरो मामु, तेरो आमा, तेरो मामालाई जोगीले लग्यो, अब त एक्लै बस। ए आरती, भित्र पस। आया आया आया।
मामु भनिस् न, कसले कुट्यो हजुरलाई?
कसले कुट्नु छोरी? तेरो त्यो हजुरआमा भनाउँदै त्यो चण्डालीले कुटिनी मलाई, करङै भाँची जस्तो छ। अब त्यसलाई यत्तिकै छोड्नै हुँदैन छोरी। म कुट्न जाउँ भनेदेखि म सक्दिनँ। त्यो बुढीलाई तैँले गरेर मर्ने गरेर कुटेर आइज, त्यसलाई बेहोसै बनाइदिए। फेरि मेरी आमालाई के भयो र कसो भयो भनेर त्यसका
माइजू, मेरो मामुलाई जोगीले कता लग्यो?
जङ्गलतिर लगिसक्यो होला, जान त्यतै खोज्न। फेरि मेरी आमालाई के भयो र कसो भयो भनेर त्यसकी छोरी र छोरो चेपारो पार्न आउलान्। तिनीहरूलाई सम्म मर्ने गरेर गाली गरेर तिनीहरूलाई नि कुटेर आइज है छोरी। आफ्नो यहाँ ढाडे बाङ्गो भयो जस्तो छ। जा बाबा जा।
हस् मामु, मेरो मामुलाई कुट्ने आज त्यो मरे।
तँलाई बुढी अब तैँले हेर्दै जा मेरी छोरीले के गर्छे भनेर। खुब यो एक्लै छे भनेर तैँले मलाई हेपेकी होइनस्। अब तँलाई देखाउँछु मेरो छोरीले।
ल हेर त, कान्छीको परिवारले छरछिमेकीलाई कति माया गर्छन्। तपाईँले पैसा नि नबोकिकन हिँड्नु भएको रहेछ, उनीहरूले तिर्दिए।
त्यही त, साह्रै असल छन् त्यो परिवारका मान्छे।
गाउँभरिको हल्ला सुन्दा र उहाँको भाउजू र साइली दिदीले अघि त्यहाँ कुरा गरेको सुन्दाखेरि त तपाईँको कतै कान्छीसँग परेको छ क्या हो? त्यस्तो हो भने मलाई नढाँटिकन भन बुढा।
त्यस्तो त खास केही होइन, कान्छीको तर्फबाट त्यो सब हुने कुरै भएन। बाटामा भेट्दा त कान्छी बोल्नै अप्ठ्यारो मान्छिन्, तर म चाहिँ कान्छीलाई असाध्यै मन पराउँछु क्या। त्यही भएर लडेको देख्दाखेरि कान्छी आत्तिँदै आएर उठाउँथिन्। अनि आज पनि पानी लिएर आउँदाखेरि कान्छी आउँदै गरेको देखेर अब लडेको नाटक गर्नु पर्यो भनेर लड्न खोजेको, साँच्चै गामराङ गुमरुङ लडेर यी खप्परै फुट्यो।
तिमी बुढाको त साँच्चै खप्परै फुटे जस्तो लाग्छ मलाई। जतिवटा शासन ल्याए पनि कोही टिक्दैनन्, पहिलो गएको गएकै गर्छन्। झन् त्यो कान्छी त पाउने आशै नगरे हुन्छ। अनि कान्छीले त तिमीलाई मन पराउँदैन भन्छौ, अनि त्यो गाउँभरि हल्ला चाहिँ कसरी फैल्यो नि?
कसरी हुनु र, त्यो साइली दिदी र रितालाई यसो भनेको थिएँ, अब उनीहरूले त गाउँभरि हल्ला गर्दैछन्। अब त्यो कान्छीलाई पनि गाह्रो हुने भयो। अब फेरि कान्छीको आमाले थाहा पायो भने मलाई मार्ने होलिन्। अघि पनि बेसगरी गाली गर्दै थिइन् मलाई।
ल ल, कान्छीलाई पाउने आशै नगर्नु। कान्छीलाई पाउने आशमा यसरी लडेर हिँड्यो भने हातखुट्टा भाँचेला र एकै ठाउँमा थला परेर बस्नु पर्ला नि। म चाहिँ अहिले गएँ।
ला, अब प्याच्च यसलाई लडेको देखेर कान्छीले उठाउँछे भनेर लडेको नाटक गरेको भनिहालेँ। अब यही कुरो लगेर कान्छीकी आमालाई भनिदियो भने त कान्छीकी आमाले फेरि मेरो खप्पर फुटाउँछिन्। हेत्तेरिका, अबाकी खप्पर जता गयो उतै ठक्कर, के गर्ने होला।
खै कान्छी पनि नानी लिएर अहिलेसम्म आइपुगेको छैन जस्तो छ। हिँड कान्छी हिँड। आइया बाबा।
अनुषा के भयो नानी, किन रुँदै हिँडेको?
मामु आमा मामालाई जोगीले लयो, त्यही भएर रुँदै हिँडेको।
हेर यति सानो मान्छेलाई नि कसले हावा गफ लगाइदिएछ, जोगीले नि मान्छेलाई लान्छ त लाँदैन छोरी। नरौ छोरी नरौ, जोगीले मान्छेलाई लाँदैन। तिमीलाई कसले भनेको यस्तो कुरा भन त?
माइजूले।
ए माइजूले पो भने कि? तिम्रो माइजूको कुरामा विश्वास नगर, उसको त कामै हावा गफ गर्दै हिँड्ने हो। तिमी यहीँ बस, म यति खनिसकेर तिमीलाई पुऱ्याइदिन्छु।
हस्।
छोरीलाई लिन म स्कुलमै गएको थिएँ, छोरी त यहाँ पो आएर बसेछ त, दिदीसँग पो आएर बसेछिन् मेरो छोरी त।
हेर्नु न कान्छी, तपाईँको भाउजूले अनुषालाई तिम्रो मम्मीलाई त जोगीले लगो भनिदिनु भएछ। बिचरा अनुषा रुँदै रुँदै यहाँ आइछिन्। मैले यहीँ बस, म डल्ला फुटाइसकेर पुऱ्याइदिन्छु भनिरहेको थिएँ, तपाईँ आइहाल्नु भएछ।
के गर्नु दिदी, के के भनेर बच्चालाई हत्याइदिन्छन् हत्याइदिन्छन्,
त्यही त है, कस्तो नराम्रो बानी है तपाईँको भाउजूको।
यस्तै छन्, के गर्नु। ल त दिदी जान्छु है, छोरीलाई भोक लाग्यो होला, ल जाने होस् छोरो।
हस्।
ल गएँ दिदी।
हस्।
छोरी स्कुलमा मलाई पर्खेर बस्नु पर्दैन, म लिएर आइहाल्थेँ नि।
आरती दिदीले हिँड कि हिँड भन्नुभयो अनि आरती दिदी सँगै आएको।
हो, अनि माइजूले अरू के के भन्नुभयो छोरोलाई?
आमा मामा मामुलाई जोगीले लग्यो।
त्यस्तो भन्नुभयो? अबदेखि माइजूले भनेको कुराहरू विश्वास नगरिस् हस्।
हस्।
ल मेरो छोरीलाई छोडेर म कहीँ जान्न, जोगीले लाँदैन मलाई है। ल बिस्तारै जानुहोस्।
आमा, आरती नै आइसके जस्तो लागेको थियो।
है।
हाम्रो कान्छी दिदी र भान्जी चाहिँ कता गएछन्? यतिखेरसम्म नि आउँदैनन्।
खै कान्छा, कान्छी अहिलेसम्म नानी लिएर आएन। हुन त के हाम्रो कान्छी अब त्यत्रो बढीमा छोरीलाई बोकेर हिँड्छे, त्यो बोकेर बिस्तार बिस्तार आउँदै होली नि। चामल केलाएको कस्तो।
ल बस छोरो।
ओ नभन्दै ल हेर त, नानी बोकेर आएकी होइन। यत्रो बढेमा भएको छोरीलाई त हिँड न हो हिँड, के बोकेर हिँड्छे के, हात समाउँदै लिएर आइजा न। अनि खै त यसको ड्रेस नलाइकन स्कुल पुर्याएको तैँले?
कहाँ हुनु आमा, ड्रेस लाएरै पठाएको थिएँ नि।
अनि खै त?
छोरी त आएर अनि ड्रेस पनि चेन्ज गरेर खेल्न पो गइछिन्, अनि बाटोमा भेटेर लिएर आएको, आरतीले लिएर आइछ क्या।
ए यो खेल्न हिँडेर पनि दुःख दिन थाल्यो भने खोज्न हिँड्नु पर्ने।
आज त खोज्नु परेन, आउँदा आउँदै भेटेँ। के गर्नु, सानी मान्छे खेल्नु त पर्छ है छोरो।
घरमा खेले के हुन्छ यसलाई, घरमा खेले
धन्न आज आरतीले पल्लो गाउँतिर चाहिँ लगिन चाहिँ भन्नु न, लिएर आइसके चाहिँ म आउँदाखेरि।
लिएर आउँदै रहेछ। ए
ल आमा, बेलुकाको लागि अहिलेदेखि चामल केलाउनु
राति आँखा देख्दिनँ अनि केलाउनु परेन त, अलिअलि उरछ ढुङ्गा बिहा।
त्यही त, हिजो पनि कराक्क ढुङ्गा लगाएको थियो गाँसमा।
किनेको चामल यस्तै हो कि, अब आफ्नो खेतीपाती छैन,
छ नि गरे त गर्नु,
कसले गर्ने, सबै बाँझै छ नि। म सक्दिनँ, मै बुढीले गरेँ त हो नि, भाउजूको ताल त्यही हो
अब त म आएको छु, मैले गर्छु भन्दा दिनुहुन्न।
त। जोत्छेस्
जोत्न लगाउने मान्छे म खन्छु नि।
तँलाई खन्न ल्याएको हो, यसै गरी खाने जस्तो छ।
तँ पनि टिप्न ढुङ्गा।
यसले टिप्छ ढुङ्गा, यसले जान्छ उफ्रिनलाई। अहिले के सुर चलेर आएर यहाँ थचक्क बस्यो। यो एउटै त हो नि। अनि खाना चाहिँ मिठो चाहिन्छ, काम केही गर्नुहुन्न।
मामा गर्छ हाम्रो कान्छोले, जिस्काएको मात्र हो दिदीले है।
अहिलेसम्म के काम गरिस् भन् त? खाने काम गरी भन्न।
गरिहाल्छु नि हुन्छ छोरो
अब त भयो होला है।
है।
हेर त सबै तिमीहरूले देख्छौ, तिमीहरूको आँखा त तगडा छ, देख्छौ होला नि त। मेरो यतिको आँखाले त देखाइ टिपेर फ्याले क्या रे।
आमा यहाँ पनि ढुङ्गा हो।
तिम्रो आँखाले देख्छ छोरी, मेरो आँखाले देख्दैन। देखा त टिप्या त हो नि। अब जाऊ तिमी होमवर्क गर जाऊ। कान्छा तैँले गर्नु पर्दैन यहाँ है, भान्जीलाई लिएर गएर यसलाई पनि होमवर्क गर, त आफू पनि पढेर बस। लैजा त यसलाई।
मामु हजुर पनि आइस्यो न।
मामाले छोरीलाई पढाउँछ नि। ल जाऊ छोरो, म आमालाई काम सघाउनु पर्छ ल।
ए तैँले त अति नै गरिस् गर्न पनि। तैँले मेरो छोरीको गाउँभरि पोइ देखाउन सक्छेस्? चाहिने कुरा पो गर्नुपर्छ त होइन? कस्तो चाहिँ दुच्छर भित्र पसिछ मेरो घरमा। यसलाई त म आज चाहिँ बाँकी।
फेरि तँलाई
आमा, हजुरको यो अङ्गालोमा स्वर्ग पाउँछु, तर जब यो घरको सङ्घार कटेर बाहिर हिँड्छु नरक जस्तै लाग्छ मलाई। मेरो लागि कति दिन गाउँलेहरूसँग झगडा गर्नुहुन्छ आमा?
जहिले यस्तै कुरा लिएर चिन्ता गर्छस् तँ पनि। होइन, तँ किन चिन्ता लिन्छस्? म छँदैछु नि, मलाई चिन्ता छैन तँलाई चिन्ता लाग्छ? जे गर्नुपर्छ म गरिहाल्छु नि। चुप्पो लागेर बस्ने, बढी कुरा नसोच्ने हेर नानी। त्यसो गरिस् भने खुसी भइस् भने मलाई शान्ति हुन्छ, म पनि खुसी हुन्छु। तैँले सधैँ यस्तो गरिस् भने मलाई पनि पिर पर्छ अनि म पनि दुखी हुन्छु। खुसी पार्छु आमालाई भने चाहिँ के को खुसी पार्नु? चुप लाग।
आमा
किन
हेर्नुहोस् त, आज त्यत्रो झगडा भयो, मलाई कहीँ गए पनि शान्ति नहुने रहेछ आमा।
एक दुईजना त्यस्ता चण्डालहरूले केही भने भन्दैमा रुनुपर्छ त? सबै गाउँलेले भनेको छ र। यी कुरौटीहरू छन् दुई तिनजना, त्यो यिनीहरूले कुरा काट्यो भने त किन डराउने? त पर्दा नरु है कान्छी, हेर तैँले यसो गरिस् भने मलाई पनि पिर पर्छ। मलाई तैँले सुखी हेर्न चाहन्छस्, खुसी हेर्न चाहन्छस् भने खुसीसँग बस त। जतिखेर नै रोएको छ, जतिखेर नै टेन्सन लिएको छ।
आमा, म कोहीसँग बोल्नै हुँदैन, मान्छेहरूले नाम जोड्छन्, म यत्तिकै बिना काम मान्छेहरूसँग बोले पनि छैन। त्यो दाइ लड्या देखेर उठाइदिएको मात्र हो। त्यही छोरीका गाउँभरि पोइ छन् भनेर भाउजूले भन्दा मेरो मन कस्तो भयो।
अरे भगवान, त्यसले भन्दैमा हुन्छ त भने नबिराएपछि डराउनु हुन्न क्या। नबिराउनु, नडराउनु। आफूले बिराम गरेको भए आमै मैले बिराम गरेँ, मैले नचाहिने काम गरेँ भनेर आफूलाई अलिकता नराम्रो लाग्छ र पिर पर्छ। जब तैँले राम्रो काम गरिरहेको छ, नराम्रो काम गरेकै छैन भने तँलाई के को पिर
अनि आमा, मेरो कारणले गर्दा तपाईँले अनेक थरी सुन्नुपर्छ।
परे पर्छ त? म डराउने खालको मान्छे हो र? सबैले कसले कुरा काटेको छ भने यिनी दुइटीले होइन, यो दुइटीलाई त मैले तल आइसकेँ। अब फेरि न्यु खोज्यो भने मैले जानेको छ। ल चुपो लागेर बस, फेरि अँध्यारो मुख लाएर बसिरहेछ।
ल आमा, म घाँस काट्न जान्छु है।
रुँदै जा घाँस काट्न, परेको छैन अहिले घाँस काट्न जानु। ल होइन, अब भात पकाउनु पर्छ। ल यो चामल लिएर हिँड,
होइन आमा, घाँस थिएन, बाख्रो भोकै थियो, म घाँस लिएर आउँछु।
पराल हालिदिउँला भने। साँच्ची यो साँडेले पनि पराल खाँदैन कि, घाँसै चाहिन्छ। म जान्छु घाँस काट्नलाई, त भित्रको काम गर, खानासाना पका, धुनु मुनु, भाँडा मान्ने, कुचो लाउने, के गर्ने त गर। तेरो छोरीलाई स्कुल पुर्याउने, स्कुलबाट ल्याउने, अब दाउरा साउरा घाँस जे छ नि बाहिरको काम म गर्छु, त धुनु मुनु भित्रको काम गरेर बस। यति गर्दा पनि यी गाउँलेले कुरा काट्यो भनेदेखि तिनलाई गएर म छ्याप छ्याप त्यो काटी नै दिन्छु। यसै भएन त्यसै भएन, कति कुरा काटेका त। ल त यो खाना पकाउँदै गर, गुन्द्रुक भिजा, गुन्द्रुक उमाल्ने हो, गुन्द्रुक भिजाउँदै गर, म एउटाको घाँस लिएर आइहाल्छु है। ल रुने चाहिँ होइन नि हेर केटी,
के आमा छोरी नै जाउँ घाँस काट्न?
परेको छैन के आमा छोरी नै जाउँ घाँस काट्न। म एउटाको घाँस लिएर आइहाल्छु, त खाना पकाउँदै गर है। आया मिठो गुन्द्रुक पका। ल
बिहानै रहेछ त।
कुन्चले भित्र लगेर राख्दैछ भने आइस ल्या भए भए झिकेर लिएर हिँड्नलाई कति सजिलो हुन्थ्यो। होइन आरती, त बौलास् कि क्या हो, के गरे यो?
म बौलाएको होइन, अब तँ बुढी चाहिँ बौलाउँछस्।
ल के भयो आरती तँलाई आज? होइन तेरो आमाले भाङ धतुरो खान्थ्यो कि क्या हो छोरी? हजुरआमालाई यसरी औँलो ठड्याएर कराउँछन् त?
कराउँछु त। अस्ति तेरो नातिनीलाई खेल्न लिएर जाँदाखेरि मलाई खुब कराएकी थिइस् त। मलाई बोल्न नसक्ने भनेर हेपे कि? रितेकी छोरी हो म, रितेकी। त जस्तो बुढी माउसँग डराउँदिन। अबदेखि तैँले मलाई एक वचन भनिस् भने म तँलाई चार वचन फर्काउँछु, चार वचन। भोलि पर्सि त बुढी हुँदाखेरि नातिनी मलाई एक गिलास पानी ल्याइदेऊ न बा भनिस् भने म तँलाई पानीको सट्टा विष ल्याइदिन्छु, विष। के पिल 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 आँसु झारे कि मेरो मन पग्लिन्छ भनेर रोकी होइन? अब मेरो मन पग्लिँदैन। अबदेखि तैँले मलाई नातिनी भन्नु पर्दैन, म पनि तँलाई हजुरआमा भन्दिनँ, बुझिस्?
हुन्छ भन्दै।
हो, बल्ल बुढी लाइनमा आइ। अस्ति नि हुँदै तैँले मलाई कति गाली गरेकी थिइस्, अब म तँलाई यसरी नै लाइनमा लगाउँछु।
आरती, तैँले त अति गरिसक्यौ त पनि। के भएको तँलाई भन् त?
अय्या, रित्तेकी छोरीलाई झाप्पड हान्ने तैँले? आज त बुढी मरिस्। 1 2 3 4।
कस्तो मिठो बास्ना आएको गुन्द्रुकको।
दिदी, भान्जीलाई होमवर्क सकाएर पढाउँदै थिएँ, झुपुक्कै निदाइन्।
हजुर।
अब उठाएर पढाउँ कि सुत्न दिउँ दिदी?
ए सुतोस् सुतोस्, छोड्दै एकछिन, अब खाना पाकेपछि उठाएर खुवाउँला नि अब बेलुका एकैचोटि।
तँ बुढी आज मरिस्।
आइया मारी गई नि लौ न, के गरे कि यसले?
ओए लौ न आमा, लौ न क्या।
आइया नि आमा, के गरे कि यो?
आमा, आमा, आरती के गरेको? हजुरआमाले के गरेको तिमीले? आमा, आमा उठ्नु। आमा, आमा के भयो यहाँ भन्नु त, के भयो? आमा बोल्नु न, के भयो? आरती के गरेको तिमीले हजुरआमालाई?
मैले एउटा कुरा भने पनि ऊ चारवटा कुरा भन्छ अरे। मैले एक झापड हाने, ऊ चार झापड हान्छ अरे। अब नातिनी भन्न पनि पर्दैन अरे। यिनीहरू जन्मिँदा म कति खुसी भएको थिएँ। मैले कति दुःख गरेर खेलाएँ, तेल लाएँ, गुसोरेँ, हुर्क्याएँ। आज मलाई हजुरआमा भन्दिनँ अरे, मलाई नै हात हालेर कुटी।
आरती के गरेको तिमीले हजुरआमालाई? आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लाग्ने हजुरआमालाई पिट्ने हो? तिमीलाई थाहा छ हजुरआमाले तिमीलाई कति धेरै माया गरेर हुर्काउनु भएको। तिम्रो मम्मीले तिम्रो ड्याडीलाई दुःख दिएर यो घरबाट निकाल्दा पनि तिम्रै कारणले गर्दा, तिम्रै मायाले गर्दा हजुरआमाले तिमीलाई, तिम्रो मम्मीलाई यहाँ राख्नुभएको। यति धेरै माया गर्ने हजुरआमालाई मुखमुखै लाग्ने पिट्ने हो तिमीले? भन त, कसले सिकायो तिमीलाई यस्तो? तिमी त पहिला यस्तै थिएनौ। भन, के भयो तिमीलाई? हँ, कसले सिकायो तिमीलाई आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लाग्नलाई?
जसले सिकायो तँलाई के मतलब? तैँले मलाई थर्काउने? त त यो माइतीमा भत्ता बस्न आएकी होस्। यो घर त हाम्रो हो, तैँले मलाई थर्काउने कुनै अधिकार छैन।
हो आरती हो, म त माइतीमा भतुवै नै बसेकी हौँ, तर हजुरआमा त यहाँ भतुवा बस्नु भएको होइन नि। हजुरआमालाई तिमीले पिट्ने, गाली गर्ने तिम्रो चाहिँ अधिकारको कुरा हो त?
हो त, के गर्छेस्? यो बुढीले त आएदेखि मात्र मलाई गाली गर्न र रिस गर्न थालेकी हो। त आएदेखि तेरो छोरीलाई मात्र माया गर्छे, मलाई गर्दिन त। त कि यो घरबाट निस्केर जा, नत्र म यो बुढीलाई सधैँ थर्काको थर्काइ गर्छु।
आरती, जे पाइ त्यो बोल्छेस्, यहाँबाट गइहाल।
ओहो, खुब उसको मात्र अधिकार भए जस्तो। म कहाँ जाने? मेरो र मेरो मामुको अधिकार पनि यो घरमा छ। बरु तँ जा न आफ्नो बाटो कहाँ हो?
मेरो बाटो चाहिँ होइन, तेरो बाटो चाहिँ देखाउँछु म।
उता जा, आरती तँ यता आइज।
आमा, यो आरतीले गर्न खोजेको के हँ? यसकै आमाले मेरो दाइलाई नि निकाली, अब हामी माथि दादागिरी देखाउन थाली। यिनीहरूको आमा छोरीलाई घरबाट निकालिदिइहाल्नुहोस् त आमा।
कान्छा, ठुले आएर मेरो बुढी छोरी खोइ भन्यो भने के जवाफ दिने बाबु?
त्यो बेला म के जवाफ दिने म आफै भन्छु आमा। अहिले चाहिँ यिनीहरूलाई निकालिदिइहाल्नुहोस्।
तातो रिस गरेर हुँदैन कान्छा। आरतीले त्यस्तो गरेको पक्कै पनि त्यसको आमा चाहिँले उचालेर हुनुपर्छ। केटाकेटी नै छ, त्यसलाई सम्झाउनु पर्छ। तँ भित्र गएर पढेर बस छोरा, म एक डोको घाँस लिएर आउँछु।
म पनि सँगै जान्छु आमा, तपाईँलाई एक्लै जान दिन्न म।
त्यसो नगर बाबु, गएर पढेर बस, म एक डोको घाँस ल्याइहाल्छु। डोको बोकेर जाउँ, जा त भित्र गएर पढेर बस।
आरती, मलाई नढाँटी भन त, तिमीलाई यसरी आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लाग्न कसले सिकायो? हजुरआमा अङ्कलसँग यसरी मुखमुखै लाग्ने हो? अङ्कललाई तँ भन्ने हो? हजुरआमालाई तँ भन्ने हो? तिमीलाई हजुरआमाले कति धेरै माया गर्नुहुन्छ। तिमी सानै हुँदादेखि हजुरआमाले कति धेरै स्याहार सुसार गरेर तिमीलाई यत्रो बनाउनु भयो। तिम्रो मम्मीले भन्दा धेरै माया गर्नुहुन्छ हजुरआमाले तिमीलाई। अनि अहिले आएर तिमीले हजुरआमासँग यसरी मुखमुखै लाग्दाखेरि हजुरआमाको मन कति दुख्यो होला, तिमीले सोचेकी छौ? मलाई नढाँटी भन त, म त तिम्रो फुपू होइन? पहिला त मलाई कति माया गर्थ्यौ त, आज तिमीलाई के भयो एक्कासी? मलाई नढाँटी भन बुनु, तिमीलाई यस्तो भन्नलाई, यस्तो छुच्ची हुनलाई कसले सिकायो? अहिलेदेखि तिमी यस्तो छुच्ची भयो भनेदेखि ठुली भएपछि तिम्रो जिन्दगी कसरी चल्छ? छुच्ची मान्छेलाई त कसैले मन पराउँदैनन्, ज्ञानी पो हुनुपर्छ त। मलाई नढाँटी भन त, कसले सिकायो तिमीलाई? आरती बोल न, तिमीले सबै साँचो कुरा भनिदेऊ भनेदेखि म यो घर छोडेर जान्छु। मैले गर्दा यस्तो झैझगडा भइरहेछ। म गएपछि तिमी तिम्रो मम्मी आनन्दले बस्न सक्छौ नि? भन त, भन न।
मामुले सिकाउनु भएको।
आऊ, म कुरा गर्छु तिम्रो ममसँग।
हुँदैन, मामुले मलाई पिट्नुहुन्छ, गाली गर्नुहुन्छ, नजानु।
पिट्नुहुन्न, ल आऊ।
एकछिन अगाडिसम्म त मेरी छोरीले राम्रै थर्काइरहेथी, अहिले त केही चालचुलै छैन त। त्यसका शाखा सन्तानलाई सखापै पारी जस्तो छ छोरीले। उही हेर्न जानु पर्यो।
भाउजू, तपाईँले के गर्न खोज्नु भयो? यो आरतीलाई किन नचाहिँदो कुरा सिकाउनु भएको तपाईँले?
के सिकाएर मैले?
के सिकाउनु नि? आफूभन्दा ठुलो मान्छेलाई आदर नगर्न, मुखमुखै लाग्न, पिट्न सिकाउनु भएछ। भर्खर हुर्किँदै गरेकी छोरीलाई यस्तो नचाहिँदो कुरा सिकाएपछि उसको भविष्य के हुन्छ?
ए भनेपछि त मलाई अर्ती उपदेश दिन आएकी? मैले जन्माएकी छोरीलाई के सिकाउने के नसिकाउने भन्ने कुरा मलाई मात्रै थाहा छ। तैँले जन्माकी होस् यसलाई?
जन्माउन त हजुरले नै जन्माउनु भएको भाउजू, तर बच्चा जन्माउनु मात्रै ठुलो कुरा होइन। आफ्नो बच्चालाई संस्कार पनि राम्रो दिन जान्नुपर्छ। आज तपाईँले सिकाएको भरमा छोरीले हजुरआमालाई पिट्न गई, भोलि गाउँका अरू मान्छेलाई पिट्ली, अनि यो समाजमा उसलाई मान्छेले के भनेर चिन्छन्? दुनियाँलाई पिट्दै हिँड्ने केटी, छुच्ची केटी भनेर। आफ्नो बच्चालाई कस्तो नाम दिन चाहनुहुन्छ तपाईँ? आफ्नो बच्चा असल होस् भन्ने लाग्दैन तपाईँलाई? विचार गर्नुहोस् त, मेरी आमाले यो नातिनीलाई हुर्काउनलाई कति धेरै दुःख गर्नुभएको छ। तपाईँले मेरो दाईलाई दिन रात दुःख दिएर यो घरबाटै निकाल्दा पनि यही नातिनीको मुख हेरेर आमाले तपाईँहरूलाई सहेर राख्नु भएको छ। तर तपाईँले ती सबै गुण बिर्सेर अहिले मेरी आमामाथि नै यसरी आफ्नो छोरीलाई आइलाग्नलाई पठाउने? उस्तै सासू भइदिएको भएदेखि आफ्नो छोरालाई निकाल्ने बुहारीलाई एक मिनट पनि घरमा राख्दैन थियो होलान्। तर मेरी आमाले त एउटी छोरी मान्छेलाई घरबाट निकालेर के गर्नु, यसको बिजोक होला, कुनै दिन छोरा आएर खोज्ला भनेर आजसम्म पनि यो घरमा तपाईँको दादागिरी सहेर राख्नु भएको छ। त्यति महान सासूलाई तपाईँले यस्तो नराम्रो व्यवहार गर्न तपाईँलाई अलिकति लाज लाग्दैन भाउजू? अनि बहिनीलाई तपाईँले त्यो कान्छी त यो माइतीमा भतुवा बस्न आएकी हो भनेर सिकाउनु भएछ। बहिनीले आज मलाई तँ त यो माइतीमा भतुवा बस्न आएकी होस्, तेरो कुनै अधिकार छैन भनेर भनिन्। मेरो मन कति दुख्यो होला। तपाईँ पनि त एउटी छोरी मान्छे हुनुहुन्छ। मैले यो घरमा बुवा आमाले बिहे गरेर नपठाउन्जेलसम्म यो घरलाई आफ्नो सोचेर कति धेरै दुःख गरेकी थिएँ। के आज यही शब्द सुन्नको लागि हो?
तपाईँको पनि त माइती छ। तपाईँको माइतीमा तपाईँ जाँदा त भत्तुई होस् भनेर तपाईँका बुहारीहरूले भन्यो भनेदेखि तपाईँको मन कति रुन्छ होला। किन त्यस्तो कुरा विचार गर्नुहुन्न हजुरले? ठिक छ भाउजू, मलाई त तपाईँले जहिले पनि भनिराख्नु भएकै हो, जे भन्नुहुन्छ म सहन्छु, तर मेरी आमालाई, मेरो भाइलाई गाली गर्ने, थर्काउने, आफूले नभएर छोरीलाईसम्म सिकाएर पठाउने तपाईँको कुनै अधिकार छैन। र यो तपाईँको छोरी मात्र नभएर यो मेरी भदै हो, मेरो दाइकी छोरी हो, मेरो आमाकी नातिनी हो, मेरो भाइकी छोरी हो। तपाईँले यसलाई नाना थरी नचाहिँदो कुरा सिकाएर यसको मन भाँड्ने, यसलाई नचाहिँदो शिक्षा दिने तपाईँलाई कुनै अधिकार छैन। यस्तै गलत कुराहरू सिकाउनुहुन्छ भने आजैदेखि तपाईँलाई जहाँ जान मन लाग्छ जानुहोस् र आरतीलाई हामीसँग छोडिदिनुहोस् भाउजू। नचाहिँदो कुरा तपाईँले आरतीलाई नसिकाउनुहोस्, बुझ्नुभयो?
आमामामामामामामा, डाइलेक्ट त तैँले दराइदिस् त। कुन फिल्म हेरेर सिकेकी होस्? जाबो एउटा पोइ मर्यो भन्दैमा आफ्नो घरबार छोडेर माइत भत्वा लाग्नेलाई भत्तुई नभनेर यो घरकी मालिक नि साथ नमस्ते भन्नुपर्ने तँलाई। जुन दिनसम्म यो माइती घर छोड्दिनस् त्यो दिनसम्म तँलाई म भत्तुइनी भन्छु। ल के गर्छेस्? ओइ आरती, यो भत्तुइनीसँग त किन टाँसेर बसेकी हौ? टाँसिनै परे पनि तेरी आमासँग टाँसेर बस्न। आइज यता, यसका सब गुण बैगुण सबै सर्ला तँलाई। आइज न, के घोसे मुन्टा लाएर बस्छेस्? ल
1 2 3 4।
होइन तँलाई आफ्नै आमालाई कुट भनेर कसले सिकाएको?
ल अझ लाज पचाएर भन्नुहुन्छ कसले सिकायो भनेर। हजुरले नि सिकाउनु भएको होइन र? हजुरआमाले 1 हान्नु हो भने 4 हान्ने भनेर काका फुपू बुइनी सबैलाई हान्ने भनेर सिकाउनु भएपछि अनि हजुरलाई चाहिँ कहाँ बाँकी छोड्छु र मैले? फुपूले के नराम्रो कुरा भन्नुभएको छ र? फुपूले त मेरै भविष्यको लागि भन्नुभएको हो नि। तपाईँलाई भन्दा बढी त फुपूलाई मेरो भविष्यको बारेमा चिन्ता छ। मैले सबै कुरा बुझिसकेँ। हजुर जस्तो मलाई नराम्रो कुरा सिकाउने मामुसित मलाई बस्नु छैन। म त फुपू र आमासितै बस्छु उता। हिँड्नुहोस् फुपू, जाउँ। फुपू, अघि मैले हजुरलाई के के भनेर मन दुखाएँ, सरी फुपू।
केही छैन आरती, हिँड जाउँ।
कहाँ जाऊ भने ओइ खुर्क यहाँ आइज।
म बस्दिनँ,
अझ बस्दिनँ भन्छस्, खुर्क यहाँ बस,
बस्दिनँ भनेको सुनेन?
आरती, मम्मीसँग मुखमुखै लाग्नु हुँदैन। ल उता जाने भए हिँडिहाल, ल हिँड हिँड।
खुर्क यहाँ बस भने।
बस्दिनँ के मामु, म चाहिँ गएँ है फुपू।
भाउजू देख्नुभयो होइन, मैले अघि नै भनेकी थिएँ त हजुरलाई, बच्चालाई जन्म दिनु मात्र ठुलो कुरा होइन, उनीहरूलाई राम्रो शिक्षा, राम्रो संस्कार पनि दिन सक्नुपर्छ। हिजो हजुरले जे सिकाउनु भएको थियो आज त्यो कुरा हजुरमाथि नै आइलाग्यो। हेर्नुहोस् त, हुँदा हुँदा तपाईँकी छोरीले पनि तपाईँको साथ छोड्दैछिन्। आफूले गरेका व्यवहारबाट, आफूले सिकाएका कुराबाट तपाईँले के पाउनुभयो त? यही हो त तपाईँको इच्छा? यस्तै कुराको लागि ईश्वरले तपाईँलाई यो धरतीमा जन्म दिएका होला नि त। धिक्कार छ तपाईँको जिन्दगी। न श्रीमानलाई रिजाएर राख्न सक्नुभयो, न सासू ससुरालाई नै रिजाउन सक्नु भएको छ, न गाउँले छरछिमेकीलाई, न देवर नन्दलाई। हुँदा हुँदा एउटी भएकी छोरीले पनि तपाईँको साथ छोडिन्। के गर्नु, तपाईँले जति भने पनि बुझ्नुहुन्न भाउजू।
मलाई अरू कुरा थाहा छैन, त्यहाँ गएर आरतीलाई खुरुक्क यहाँ पठा। तैँले त्यहाँ एकोहोरो बनाएर मेरी छोरीलाई राख्न पाउँदैनस्।
भाउजू के बोल्नु भएको? मैले बहिनीलाई एकोहोरो बनाएर राख्नै पर्दैन नि। तपाईँको व्यवहारले नै तपाईँप्रति नफर्किने, हामीसँगै बस्ने गरेर उसको मनलाई एकोहोरो पारिदिइसकेको छ। जे हुन्छ व्यवहारले गर्दा हुन्छ, बुझ्नुभयो? आफ्नो सन्तानलाई राम्रो कुरा सिकाउनु भएको भएदेखि त्यही अनुसार ऊ यहाँ बस्थिन्, तपाईँलाई राम्रो गर्थिन्। अहिले तपाईँले एक झापड हान्दा यो गालामा चार झापड खानै पर्दैन थियो। अब यति हुँदा पनि बुझ्नुहुन्न भनेदेखि अब तपाईँलाई बुझाउने कुनै उपाय नै छैन मसँग।